एक बारको जिन्दगी खुसी साथ कटाउनुपर्छ, मालिक कोही छैन यहाँ, श्रम गरेर आफूलाई खटाउनुपर्छ। यो देश मेरो होइन हाम्रो हो भन्ने भावनाको विकास गराउनुपर्छ। भविष्यको कर्णधार हो हर्क साम्पाङ। सबैले श्रम संस्कृति पार्टीलाई मन पराउनुपर्छ, सबैले श्रम संस्कृति पार्टीलाई मन पराउनुपर्छ। जय श्रम संस्कृती पार्टी, जय देश। एकदमै
र उहाँको भिजन चाहिँ तपाईँले कस्तो लाग्छ? धरानका पिता हर्क साम्पाङ अहिले नेपाल अधिराज्यभरि यो पार्टीको सङ्गठनको लागि पनि हिँडिरहनु भएको छ र आज ट्याक्क यो मोरङ जिल्लाको यो केराबारीमा पनि उपस्थित हुनुभएको छ र उहाँको भिजन चाहिँ तपाईँलाई कस्तो लाग्छ विशेष गरी?
उहाँको भिजनको कुरा गर्ने हो भने अरूको भन्दा एकदमै फरक र एकदमै एक्स्ट्रा र यो देशलाई एकदम चाहिने र यो देश बनिनुपर्छ। यहाँको युवाहरू बाहिर विदेशी जानु हुँदैन र यो देशमै केही गर्नुपर्छ, आफूमा आत्मनिर्भर बन्नुपर्छ, साथै आफूले चाहिँ यो देशमा केही विकास गरेर देखाउनुपर्छ, केही परिवर्तन ल्याउनुपर्छ हो। यस्ता कुराहरू लगायत र उहाँको जुन भिजनको चाहिँ कुरा गर्ने हो भने उहाँले चाहिँ यो देशमा विभिन्न किसिमको परिवर्तनहरूदेखि लिएर भोलिको दिनहरूमा एकदमै जति पनि यहाँ देशमा असम्भावित कुराहरू छ त्यो कुराहरूलाई सम्भावित बनाउनुपर्छ। र उहाँ चिप्लो बोल्नु जान्नु हुँदैन, सबैले तपाईँहरूले पनि सायद देख्नै भएको छ। त्यस कारणले गर्दा उहाँ रुखो बोल्नुहुन्छ तर झुटो बोल्नु हुँदैन।
टक्क उहाँले चाहिँ अब धरानका पिता हर्क साम्पाङले चाहिँ देशलाई विकास गर्नुपर्छ भनेर अगाडि बढ्दै गर्दा र आम जनताहरूले पनि उहाँले सपोर्ट गरिरहनु भएको छ र यो देशलाई अगाडि बढाउनुपर्छ भन्दा भन्दा पनि उहाँलाई विरोध गरिरहनु भएको छ नि त। उहाँ विरोधी साथीहरूलाई चाहिँ तपाईँको धारणा के छ, उहाँलाई कसरी तपाईँहरूले सम्झाउनुहुन्छ भनिदिनुहोस् न।
सर्वप्रथम त म यो विषयमा के भन्न चाहन्छु भने हावा चल्यो भने पात मात्रै झर्छ, जरा पल्टिँदैन हो। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङको जरा बसिसकेको छ, जरा भइसकेको छ र नयाँ बिरुवाहरू को अब उत्पत्ति हुन थालिसकेको छ। त्यस कारणले गर्दाखेरि तिमीहरू कोही पनि हर्क साम्पाङको विरुद्धमा लागेर आफ्नो समय वेस्ट नगर, म भन्छु। बरु केही कुरा सिक, उहाँबाट केही कुरा जान। तिमीलाई इच्छा लाग्दैन, मन पर्दैन भने स्कुल गरिदेऊ होइन, तर उहाँको विरोधमा तिमीहरू आउने उयो नगर क्या, कोसिस नगर। आफूले आफूलाई नै भोलिको दिनमा त्यो किसिमको नराम्रो नबनाऊ, किनकि तिमीहरूलाई हामीले चिनेको छौँ, तिमीहरू को हो के हो भन्ने कुरा हामीलाई एकुरेटली थाहा छ हो। त्यस कारणले गर्दाखेरि तिमीहरू हर्क साम्पाङको विरुद्धमा नआऊ होइन, म चाहिँ तिमीहरूलाई त्यो भन्छु है। त्यस कारणले गर्दाखेरि म कोही कसैको विरोध गर्ने होइन, कोही कसैलाई नराम्रो भन्ने त्यो होइन, कोही कुनै पार्टीलाई त्यो पार्टी त्यस्तो यो पार्टी त्यस्तो भनेर म त्यो कसैलाई पनि औँला उठाएर म भन्दिनँ हो। तर अलिकति म एउटा कुरा भन्न चाहन्छु कि नेपाली जनताहरूमा जे जति पनि युवाहरू छ होइन, आमा बुवाहरू हुनुहुन्छ, यो देश विदेशमा रहनुभएका आमा, अलिकति सोच परिवर्तन गर्नुहोस्। हर्क साम्पाङले किन त्यत्तिकै कसम खानुहुन्छ, साल्पा सेलेचुङको कसम खानुहुन्छ? म तपाईँलाई पनि एउटा क्वेसन गर्छु दर्शकबिन है। त्यो भएकोले गर्दाखेरि तपाईँले पनि सक्नुपर्छ, सक्नुहुन्छ, त्यसरी कसम खान सक्नुहुन्छ।
भनेपछि अब यो माटो चिन्हलाई चाहिँ आँखा चिम्लेर विश्वास गर्दा पनि हुन्छ होइन त? तपाईँको विचार धारणा अनुसार होइन त?
हजुर एकदमै एकदमै, किनभने हामी जन्मिने पनि यही माटोमा हो र भोलि कर्म गर्ने पनि यही माटोमा हो र भोलि अन्त्य भएर जाने पनि यही माटोमा हो। त्यो भएकोले गर्दाखेरि माटो सत्य छ र हर्क साम्पाङले म यति भन्न चाहन्छु, एउटा तिनचुला पुज्ने किराँती पनि हो। त्यस कारणले म पनि सुम्निमा पारुहाङको कसम खाएर भन्दैछु कि तपाईँहरू विश्वास राख्नुहोस्, हर्क साम्पाङबाट कुनै पनि धोका हुँदैन, किनकि उहाँ भनेको विदेशी परिचालित मान्छे पनि होइन। र अर्को कुरा भनेको उहाँको भिजन एकदमै क्लियर छ र तपाईँहरूले एकचोटि योचोटि साथ दिएर हेर्नुहोस्, त्यसपछिबाट तपाईँहरूले थाहा पाउनुहुनेछ कि हर्क साम्पाङ कस्तो खालको मान्छे हो, उहाँले कस्तो कुराहरू मात्रै गर्नुहुँदो रहेछ र बोलेको कुरा पुऱ्याउनु भयो भएन भन्ने कुरा तपाईँहरूले त्यतिखेर विचार गर्नुहुन्छ, त्यतिखेर थाहा पाउनुहुनेछ। जहाँ फल फल्छ त्यहाँनिर झटारो त अवश्य हामीले पनि हानिन्छ हो। त्यस कारणले गर्दाखेरि यो भनेको चाहिँ उहाँहरूको झटारो हो, उहाँहरूले डाउन गर्न खोज्नु भएको हो। तर हर्क साम्पाङ सर यसरी अगाडि बढिसक्नुभयो, उहाँहरूको
अब जति नै झटारो हान्दा पनि केही फरक पर्दैन होइन?
पर्दैन एकदमै, किनभने श्रम संस्कृती पार्टी यो तरिकाले गएको छ कि भोलि एउटा देशको विकास हुनुपर्छ, यहाँको गरिबी जनताहरू भोके मर्नु हुँदैन, यो एउटा नाङ्गो शरीर ढाकिनुपर्छ, साथै यो विकृति विसङ्गतिहरू चाहिँ हटेर जानुपर्छ र भोलि अरूको देशको तुलनामा नेपाल धेरै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ उहाँको धारणा रहेको छ। त्यस कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीले म यति भन्छु कि योचोटि अवश्य पनि जित्नुहुनेछ भन्ने हामीलाई आशा लागेको छ।
अन्त्यमा चाहिँ आम दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, उहाँलाई के सल्लाह सुझाव दिनुहुन्छ?
म आम जति पनि सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्ण जेनजी साथीहरू लगायत मेरो आत्मीय मित्रहरू र मैले जति पनि मान्नुपर्ने मान्यजनहरूलाई म के भन्न चाहन्छु भने अबको अन्तिम विकल्प भनेकै श्रम संस्कृति पार्टी हो। अब पनि हामीले श्रम संस्कृति पार्टीलाई बुझेन भने र योचोटि साथ दिएन भने देश 100 वर्ष पछाडि धकेलिनेछ। यो कुरा चाहिँ तपाईँहरूले ग्यारेन्टीको साथ लेखेर राख्नुहोला, होइन? त्यो कारणले गर्दाखेरि भोलि यो अवस्था नआउला भन्न सकिँदैन। हिजो कसलाई थाहा थियो भोलि यो यसरी एमाले सकिन्छ, काङ्ग्रेस सकिन्छ, माओवादी सकिन्छ भनेर कसलाई थाहा थियो? आज भयो त हो। त्यसै गरिकन योचोटि सबैजनाले श्रम संस्कृति पार्टीलाई साथ दिउँ। हजुरहरूको हौसला, माया साथै योचोटिको साथ सपोर्ट भोटले नै श्रम संस्कृति पार्टी अघि बढ्नेछ र हजुरहरूको भोलि जति पनि आउने भावी सन्ततिहरूले एकदम सुखभोग राम्रोसँगले आफ्नै देशमा जिन्दगी गुजारा गर्नेछ, जीवन चलाउन सहज हुनेछ भनेर भन्दछु र सबैले माटोमा भोट गर्नुहोला।
हेलो सम्पूर्णमा नमस्कार, फेरि पनि म तपाईँहरूमा उपस्थित भइसकेको छु। आज चाहिँ विशेष गरी जेनजी युवासँग हामी कुराकानी गर्नेछौँ। उहाँको देशप्रतिको माया र देशलाई कसरी बचाउनुपर्छ र अहिले पछिल्लो समयमा श्रम संस्कृति पार्टीमा पनि उहाँ एकदम आबद्ध हुनुभएको छ। जुनसुकै उहाँको कार्यक्रममा धरानका पिता हर्क साम्पाङको कार्यक्रममा चाहिँ उहाँ सहभागी हुनुभएको छ। त्यसो भएको कारणले गर्दा उहाँसँग आज विशेष कुराकानी गर्नेछौँ। सर नमस्कार, तपाईँको आफ्नो परिचय दिनुहोस् न।
हजुर नमस्कार। हजुर, मेरो नाम रियान बान्तावा र म चाहिँ लेटाङ नगर वार्ड नं 3 को संयोजकको रूपमा अहिले छु भने अब चाहिँ यो श्रम संस्कृति पार्टी जुन पार्टीमा आबद्ध भएर यो पार्टीमा चाहिँ अघि बढ्नुपर्छ र हामीहरू जस्तो युवाहरू लागि पर्नुपर्छ भन्ने यस कारणले म पनि आक्रोशित भएर यो पार्टीमा आउन रुचाएँ कि जे जति हामीले सबैले गरेको हेऱ्यौँ, सबैले गरेको देख्यौँ, उहाँहरूले भन्नुभयो कि यसरी हामी गरिदिन्छौँ, यसरी बनाइदिन्छौँ, त्यो ठाउँमा हरेक किसिमको विकासहरू गरिदिन्छौँ, यो किसिमको हुन्छ।
अब तपाईँले भन्नुको मतलब अरू पार्टीले तपाईँले आश्वासन मात्र देखायो तर गर्नुपर्ने विकास गरेन, होइन त?
हजुर हजुर
अब अन्तिम विकल्प भनेको चाहिँ धरानका पिता हर्क साम्पाङले नै मात्र गर्छ, त्यो गरेर पनि देखाएको छ। त्यसो भएर तपाईँले पनि उहाँको पार्टी र उहाँलाई समर्थक गर्नुहुँदैछ, होइन त?
हजुर एकदमै।
र उहाँको भिजन चाहिँ तपाईँले कस्तो लाग्छ? धरानका पिता हर्क साम्पाङ अहिले नेपाल अधिराज्यभरि यो पार्टीको सङ्गठनको लागि पनि हिँडिरहनु भएको छ र आज ट्याक्क यो मोरङ जिल्लाको यो केराबारीमा पनि उपस्थित हुनुभएको छ र उहाँको भिजन चाहिँ तपाईँलाई कस्तो लाग्छ विशेष गरी?
उहाँको भिजनको कुरा गर्ने हो भने अरूको भन्दा एकदमै फरक र एकदमै एक्स्ट्रा र यो देशलाई एकदम चाहिने र यो देश बनिनुपर्छ, यहाँको युवाहरू बाहिर विदेशी जानु हुँदैन र यो देशमै केही गर्नुपर्छ, आफूमा आत्मनिर्भर बन्नुपर्छ, साथै आफूले चाहिँ यो देशमा केही विकास गरेर देखाउनुपर्छ, केही परिवर्तन ल्याउनुपर्छ हो। यस्ता जस्ता कुराहरू लगायत र उहाँको जुन भिजनको चाहिँ कुरा गर्ने हो भने उहाँले चाहिँ यो देशमा विभिन्न किसिमको परिवर्तनहरूदेखि लिएर भोलिको दिनहरूमा एकदमै जति पनि यहाँ देशमा असम्भावित कुराहरू छ त्यो कुराहरूलाई सम्भावित बनाउनु पर्छ र उहाँ चिप्लो बोल्नु जान्नु हुँदैन। सबैले तपाईँहरूले पनि सायद देख्नै भएको छ। त्यस कारणले गर्दा उहाँ रुखो बोल्नुहुन्छ तर झुटो बोल्नु हुँदैन।
टक्क उहाँले चाहिँ अब धरानका पिता हर्क साम्पाङले चाहिँ देशलाई विकास गर्नुपर्छ भनेर अगाडि बढ्दै गर्दा र आम जनताहरूले पनि उहाँले सपोर्ट गरिरहनु भएको छ र यो देशलाई अगाडि बढाउनुपर्छ भन्दा भन्दा पनि उहाँलाई विरोध गरिरहनु भएको छ नि त। उहाँ विरोधी साथीहरूलाई चाहिँ तपाईँको धारणा के छ, उहाँलाई कसरी तपाईँहरूले सम्झाउनुहुन्छ भनिदिनुहोस् न।
सर्वप्रथम त म यो विषयमा के भन्न चाहन्छु भने हावा चल्यो भने पात मात्रै झर्छ, जरा पल्टिँदैन हो। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङको जरा बसिसकेको छ, जरा भइसकेको छ र नयाँ बिरुवाहरू को अब उत्पत्ति हुन थालिसकेको छ। त्यस कारणले गर्दाखेरि तिमीहरू कोही पनि हर्क साम्पाङको विरुद्धमा लागेर आफ्नो समय वेस्ट नगर, म भन्छु। बरु केही कुरा सिक।
उहाँबाट केही कुरा जान तिमीलाई इच्छा लाग्दैन, मन पर्दैन भने स्क्रोल गरिदेऊ होइन, तर उहाँको विरोधमा तिमीहरू आउने उयो नगर क्या, कोसिस नगर। आफूले आफूलाई नै भोलिको दिनमा त्यो किसिमको नराम्रो नबनाऊ, किनकि तिमीहरूलाई हामीले चिनेको छौँ, तिमीहरू को हो के हो भन्ने कुरा हामीलाई एकुरेटली थाहा छ हो। त्यस कारणले गर्दाखेरि तिमीहरू हर्क साम्पाङको विरुद्धमा नआऊ होइन, म चाहिँ तिमीहरूलाई त्यो भन्छु है। त्यस कारणले गर्दाखेरि म कोही कसैको विरोध गर्ने होइन, कोही कसैलाई नराम्रो भन्ने त्यो होइन, कोही कुनै पार्टीलाई त्यो पार्टी त्यस्तो यो पार्टी त्यस्तो भनेर म त्यो कसैलाई पनि औँला उठाएर म भन्दिनँ हो। तर अलिकति म एउटा कुरा भन्न चाहन्छु कि नेपाली जनताहरूमा जे जति पनि युवाहरू छ होइन, आमा बुवाहरू हुनुहुन्छ यो देश विदेशमा रहनुभएका आमा, अलिकति सोच परिवर्तन गर्नुहोस्। हर्क साम्पाङले किन त्यत्तिकै कसम खानुहुन्छ, साल्पा सेलेचुङको कसम खानुहुन्छ? म तपाईँलाई पनि एउटा क्वेसन गर्छु दर्शकबिन है। त्यो भएकोले गर्दाखेरि तपाईँले पनि सक्नुपर्छ, सक्नुहुन्छ, त्यसरी कसम खान सक्नुहुन्छ।
भनेपछि अब यो माटो चिन्हलाई चाहिँ आँखा चिम्लेर विश्वास गर्दा पनि हुन्छ होइन त? तपाईँको विचारधारा अनुसार होइन त?
हजुर एकदमै एकदमै, किनभने हामी जन्मिने पनि यही माटोमा हो र भोलि कर्म गर्ने पनि यही माटोमा हो र भोलि अन्त्य भएर जाने पनि यही माटोमा हो। त्यो भएकोले गर्दाखेरि माटो सत्य छ र हर्क साम्पाङले म यति भन्न चाहन्छु, एउटा तिनचुला पुज्ने किराँती पनि हो। त्यस कारणले म पनि सुम्निमा पारुहाङको कसम खाएर भन्दैछु कि तपाईँहरू विश्वास राख्नुहोस्, हर्क साम्पाङबाट कुनै पनि धोका हुँदैन, किनकि उहाँ भनेको विदेशी परिचालित मान्छे पनि होइन। र अर्को कुरा भनेको उहाँको भिजन एकदमै क्लियर छ र तपाईँहरूले एकचोटि योचोटि साथ दिएर हेर्नुहोस्, त्यसपछिबाट तपाईँहरूले थाहा पाउनुहुनेछ कि हर्क साम्पाङ कस्तो खालको मान्छे हो, उहाँले कस्तो कुराहरू मात्रै गर्नुहुँदो रहेछ र बोलेको कुरा पुऱ्याउनु भयो भएन भन्ने कुरा तपाईँहरूले त्यतिखेर विचार गर्नुहुन्छ, त्यतिखेर थाहा पाउनुहुनेछ।
र तपाईँले यो श्रमदानको कुरा गरौँ अब थोरै मात्रामा, तपाईँले तपाईँको ठाउँमा चाहिँ श्रमदान गर्दै हुनुहुन्छ कि हुनुहुन्न अहिले?
हजुर, हामी एकदमै लागि परेको छौँ। प्राय विशेष कामहरूमा हुँदाखेरि पनि त्यो कामहरूलाई जस छोडेर पनि, हजुर एकदम त्यो कामहरूलाई छोडेर पनि श्रमदानमा चाहिँ एकदम उपस्थित भइरहेको छौँ र हप्ता हप्तामा हामीले निरन्तर श्रमदान गरिरहेको छौँ।
थाती राखेर होइन? र यो श्रमदान चाहिँ कस्तो कस्तो खालको श्रमदानहरू तपाईँहरूले गर्दै हुनुहुन्छ? अब धरानका पिताले त अब त्यो देखिहाल्नुभयो होला उहाँले गर्नुभएको श्रमदान, र तपाईँहरूको ठाउँमा चाहिँ तपाईँले चाहिँ कस्तो कस्तो खालको श्रमदानहरू गर्दै हुनुहुन्छ?
हामीले चाहिँ अहिले मेन विशेष बजार, एउटा बजारमा जति पनि भएको फोहोर मैला व्यवस्थापन गर्दैछौँ र अर्को भनेको एकदमै यो समाजमा विकृति फैलिरहेको छ हो, विकृति फैलिरहेको छ र कतिपय झाडीहरू त्यस्तो किसिमको झाडीहरू छ जहाँ कि त्यहाँनिर फोहोर मात्रै नभए भोलि कुनै पनि किसिमको मान्छेहरू मारेर त्यहाँनिर फ्यालिदियो भने पनि नदेखिने अवस्थाको भएको कारणले गर्दाखेरि हामीले त्यस्तो झाडीहरूलाई साथै नालीमा भएको फोहोरहरूलाई र विभिन्न प्लास्टिकजन्य फोहोरलाई एक ठाउँमा व्यवस्था गरेर र जुन झाडीहरू फाँडेर चाहिँ अहिले निरन्तर गरिरहेको छौँ भने अबको दिनहरूमा हामी जस्तै खानेपानी अनि कुनै पनि बाढीमा विपद परेको अवस्था, त्यस्तो अवस्थाहरूमा र साथै भोलिको दिनहरूमा जे जति पनि विपत्ति आएको हुन्छ त्यस्तो ठाउँमा पनि श्रम हामी यस लेटाङ नगरको जति पनि श्रमदाताहरू छौँ हामी चाहिँ लागि पर्नेछौँ, खटिनेछौँ र यो देशमा।
र तपाईँ विशेष गरी जेनजी युवा भएको कारणले गर्दा समाजमा भएको व्यथितिको आवाजहरूलाई चाहिँ यो निर्मूल पार्नुपर्छ, यो भ्रष्टाचारहरूले जरैदेखि यो भ्रष्टाचारहरूलाई चाहिँ जरैदेखि उखेल्नुपर्छ भन्ने यो आवाजहरू चाहिँ तपाईँहरू जेनजी युवाहरूले गर्दै हुनुहुन्छ कि छैन? तपाईँहरूको लेटाङवासी, तपाईँहरूको युवा, तपाईँहरूको साथीभाइ टिममा चाहिँ?
हजुर, हाम्रो टिममा पनि यो कुरा उठेको थियो र मैले देखेर सुनेअनुसार साथीहरूले यो कुरालाई गरिराख्नु भएको छ, अगाडि बढाइराख्नु भएको छ र निरन्तर उहाँहरू लागि परिराख्नु भएको छ। तर यसकारण यो व्यवस्थापन हुन सकेको छैन कि यो समाजमा विकृतिहरू घटेको छैन, झन् झनै बढिरहेको छ। यो भनेको जुन पुरानो दलको मान्छेहरू छ हो, त्यो मान्छेहरूले नै उनीहरूलाई तिमीले यसरी गर, तिमीलाई म यसरी हुन्छ, यसरी ऊ दिन्छु, पैसा दिन्छु हो, तिमीले हो लोभ लालच, एकदमै लोभ लालच देखाइरहेको छ तिम्रो भविष्यमा।
लोभ लालच देखाएर छ। मतलब तपाईँले भन्नु खोजेको यो लोभ लालच देखाएमा युवाहरू पनि त्यतैपट्टि ढल्केको हो कि भन्ने कुरा पनि हो?
हजुर एकदमै हो। किन ढल्कियो भनेर अब कतिको जस मनमा जिज्ञासा लाग्न सक्छ होला, तर म यसकारण भन्छु कि एकदमै बेरोजगारी अनि फुर्सदको समय अब धेरै मान्छेसँग वेस्टेज समय भइरहेको छ। त्यो कारणले गर्दाखेरि उनीहरू के गर्ने कसो गर्ने केही काम गरौँ, केही रोजगारी गरौँ, देशमा रोजगारको सिर्जना केही पनि छैन। अनि त्यो कारणले गर्दाखेरि उनीहरू खानु पर्यो, उनीहरूले केही मात्रामा आफ्नो लागि लाइफस्टाइल देखाउनु पर्यो र अरूको अगाडि देखासिकी गर्नु पर्यो हो। त्यस कारणले गर्दाखेरि उनीहरूमा चाहिँ एकदम अपराधी क्रियाकलाप बढ्नेदेखि लिएर लागु औषध विकृतिहरू बढिरहेको कुरा चाहिँ जानकारी गराउँदछु।
हजुर। र त यो लागु औषधको कुरै गर्दाखेरि यसलाई चाहिँ अब निर्मूल पार्छ, यो लागु पदार्थलाई यो सेवन गर्नेहरूलाई चाहिँ हटाउने यो आवाजहरू चाहिँ तपाईँहरूको समाजमा भइरहेको छ कि छैन? यो लागु पदार्थ दुर्व्यसनलाई चाहिँ अब निर्मूलदेखि निर्मूल पार्नुपर्छ, यो कुराहरू चाहिँ तपाईँहरूको समाजमा चाहिँ यसलाई चाहिँ कसरी आवाजहरू उठाइरहनु भएको छ कि छैन?
हाम्रो समाज होइन, हाम्रो समाजमा चाहिँ यो कुराहरू नभएको होइन, भएको हो। तर यता कता कस्तो खालको कुराहरू आयो भने अब हाम्रै छोराहरू हो, हाम्रै भाइ भतिजाहरू हो, त्यस कारणले गर्दा एकचोटिलाई छोडिदिउँ, एकचोटिलाई यसो गरौँ, एकचोटि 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 भन्दा भन्दै अहिले चाहिँ समाजमा पुरै फैलिसकेको छ हो।
एकदम।
त्यो कारणले गर्दाखेरि विकृतिहरू एकदम बढ्दो रूपमा छ र अब यो विकृतिहरूलाई निर्मूल पार्न पनि अलिकति किनभने गाह्रो नै छ भन्छु है। र जुन यो समाजमा घटेको घटना, यो जुन आएको विकृतिहरू भनेको यो चाहिँ सबसे मेन भनेको चाहिँ बेरोजगारी हो। जबकि मान्छे फुर्सद हुँदैन र पो केही सोच्ने पनि अवसर हुँदैन, ऊ काम गरिरहेको हुन्छ, उसले एउटा श्रम गरिरहेको हुन्छ, उसले आफू आत्मनिर्भर बन्नुपर्छ, हुनुपर्छ भन्ने गर्छ। तर जब मान्छे फुर्सद
र तपाईँ विशेष अब जेनजी युवा भएको कारणले बेरोजगारीको कुरै गर्दाखेरि तपाईँहरूलाई चाहिँ कस्तो खालको रोजगारी भइदिए तपाईँहरूले काम गर्न सहज हुन्थ्यो, यो कुरा पनि खुलाइदिनुहोस् न।
हामीलाई चाहिँ मेन विशेष गरिकन हामीलाई एउटा जीवन गोपार्जन गर्नुको लागि पनि सहज, साथै यो देशमा पनि केही परिवर्तन आओस् भन्ने खालको रोजगारीहरू सिर्जना हुँदाखेरि चाहिँ, किनभने एउटा यो देशले पनि राम्रो मुहार फेर्ने थियो र अब हामीले पनि भोलिको दिनमा एउटा जिन्दगी जीवन गुजारा गर्नको लागि सहज हुने थियो भन्छु है।
र अन्त्यमा अब यो श्रम संस्कृति पार्टीकै कुरै गर्दाखेरि श्रम संस्कृति पार्टीले चाहिँ अब जित्छ भन्ने त्यस्तो के ग्यारेन्टी छ भन्नुहोस्?
श्रम संस्कृति पार्टीले
कति विरोधी साथीहरूले एक सिट पनि ल्याउँदैन भनिरहनु भएको छ, तर धरानका पिता हर्क साम्पाङको यो अहिले पार्टी सङ्गठन गरिसकेपछि दुई महिना मात्र नबित्दै यति छिटो अगाडि बढ्यो कि यति छिटो त्यो बच्चा जन्मेको बच्चा पनि त्यति छिटो कुद्दैन होला, तर यो पार्टी जन्मिनु बित्तिकै दौडियो। त्यसो भएको कारणले गर्दाखेरि के लाग्छ तपाईँलाई चाहिँ विरोधीहरूले त्यो भनेको कुराहरूलाई चाहिँ कसरी लिनुहुनुहुन्छ?
एउटा कुरा चाहिँ के भने, जहाँ फल फल्छ त्यहाँनिर झटारो त अवश्य हामीले पनि हानिन्छ हो। त्यस कारणले गर्दाखेरि यो भनेको चाहिँ उहाँहरूको झटारो हो, उहाँहरूले डाउन गर्न खोज्नु भएको हो। तर हर्क साम्पाङ सर यसरी अगाडि बढिसक्नुभयो, उहाँहरूको
अब जति नै झटारो हान्दा पनि केही फरक पर्दैन होइन?
पर्दैन एकदमै, किनभने श्रम संस्कृति पार्टी यो तरिकाले गएको छ कि भोलि एउटा देशको विकास हुनुपर्छ, यहाँको गरिबी जनताहरू भोके मर्नु हुँदैन, यो एउटा नाङ्गो शरीर ढाकिनुपर्छ, साथै यो विकृति विसङ्गतिहरू चाहिँ हटेर जानुपर्छ र भोलि अरूको देशको तुलनामा नेपाल धेरै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ उहाँको धारणा रहेको छ। त्यस कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीले म यति भन्छु कि योचोटि अवश्य पनि जित्नुहुनेछ भन्ने हामीलाई आशा लागेको छ।
ल एकदम धन्यवाद छ। र अन्त्यमा जाँदा जाँदै अब हामी छिटो कुरा गर्छौँ, कुरालाई यहीँ मोड्ने छौँ। र अन्त्यमा चाहिँ आम दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, उहाँलाई के सल्लाह सुझाव दिनुहुन्छ?
म आम जति पनि सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्ण जेनजी साथीहरू लगायत मेरो आत्मीय मित्रहरू र मैले जति पनि मान्नुपर्ने मान्यजनहरूलाई म के भन्न चाहन्छु भने अबको अन्तिम विकल्प भनेकै श्रम संस्कृति पार्टी हो। अब पनि हामीले श्रम संस्कृति पार्टीलाई बुझेन भने र योचोटि साथ दिएन भने देश 100 वर्ष पछाडि धकेलिनेछ। यो कुरा चाहिँ तपाईँहरूले ग्यारेन्टीको साथ लेखेर राख्नुहोला होइन। त्यो कारणले गर्दाखेरि भोलि यो अवस्था नआउला भन्न सकिँदैन। हिजो कसलाई थाहा थियो भोलि यो यसरी एमाले सकिन्छ, काङ्ग्रेस सकिन्छ, माओवादी सकिन्छ भनेर कसलाई थाहा थियो? आज भयो त हो। त्यसै गरिकन योचोटि सबैजनाले श्रम संस्कृति पार्टीलाई साथ दिउँ। हजुरहरूको हौसला, माया साथै योचोटिको साथ सपोर्ट भोटले नै श्रम संस्कृति पार्टी अघि बढ्नेछ र हजुरहरूको भोलि जति पनि आउने भावी सन्ततिहरूले एकदम सुखभोग राम्रोसँगले आफ्नै देशमा जिन्दगी गुजारा गर्नेछ, जीवन चलाउन सहज हुनेछ भनेर भन्दछु र सबैले माटोमा भोट गर्नुहोला है त। जय देश, जय श्रमदान।
ल, समय र संवादका लागि हजुरलाई धन्यवाद छ।
हस्, धन्यवाद।